नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि क्लास 12 को सेयर फर्स्ट च्याप्टर जुन हामी इस्यु अफ सेयर फर क्यासको प्रोराटा बेसिस अस्ति पढाएको थियौँ, त्यसकै क्वेसन लिएर फेरि आइसकेका छौँ। यहाँ ध्यान दिएर हेर्नु, मोस्ट इम्पोर्टेन्ट भिभिआई क्वेसन छ। यसमा प्रोराटा बेसिस भनेर हामीले अस्ति पढाएको थियौँ, च्याप्टर पार्ट 6 भनेर हामीले क्रिएट गरेर राखेको छौँ भिडियो, त्यो चाहिँ हेर्नुहोला। यसमा चाहिँ के छ त हेरौँ त, के चाहिँ नयाँ कुरा छ त। यसमा मैले हालिदिएको छु दुईटा एक्स्ट्रा कुराहरू। जस्तै पहिला फर्स्टमा बुझौँ यहाँ के छ त। XYZ company issue 20,000 share of rupees 100 each at 10% premium. मतलब 20,000 सेयर हामी इस्यु गर्दैछौँ कति रुपियाँको दरले त? 100 रुपियाँको दरले। त्यसमा कति पर्सेन्ट प्रिमियम भनेको छ त? 10% भनेपछि प्लस यसमा कति गरिदिनुहोस् त? 10 भनेपछि जम्मा रेट कति हुन गयो त? 110। अब यहाँ हेरौँ, application 40, allotment 40, 40 40 80, first and final call 30 गरेर जम्मा कति भएको छ त? 110 भएको छ। भनेपछि यो 10 रुपियाँ जुन प्रिमियम छ त्यो प्रिमियम चाहिँ के भित्र इन्क्लुड गरिएको छ त? एलटमेन्ट भित्र। र प्रिमियम पढाउने बेलामा पनि भनेको थिएँ, यदि भनिदिएको छ भने जुन इन्स्टलमेन्ट त्यो इन्स्टलमेन्टको क्रेडिटमा सो गर्नुपर्छ क्यापिटलसँग। यदि भनेको छैन भने जहिले पनि कहाँ सो गर्नुपर्ने हुन्छ त? एलटमेन्ट भित्र सो गर्नुपर्ने हुन्छ। अब क्वेसनले के नयाँ कुरा भनेको छ, हामी बेच्दैछौँ 20,000, तर एप्लिकेसन कतिको लागि आएको छ त? 40,000 को लागि आएको छ। हामीसँग सामान जम्मा दिएको छ 20,000, तर डिमान्ड कतिको आइपुग्यो त? 40,000। के हामी 40,000 बेच्न सक्छौँ त? सक्दैनौँ। भनेपछि अब यहाँ हेरौँ है, कम्पनीको बोर्ड अफ डाइरेक्टरले के चाहिँ डिसिजन लिएको छ त? जम्मा तीनवटा क्याटेगोरीमा क्वेसनलाई डिस्ट्रिब्युट गरिदिएको छ। 40,000लाई कतिवटामा डिस्ट्रिब्युट गरेको छ त? तीनवटामा। एउटा 10,000, अर्को 20,000 अनि अर्को 10,000। 10,000 वालालाई फुल दिएको छ, जुन सुरुमा जुन 10,000 एप्लिकेसन आएको छ त्यसलाई फुल गरिदियो, त्यसपछि 10कै 10 गरिदियो, त्यसपछि अर्को 20,000 जसले डिमान्ड गर्यो, होइन मलाई नै 20,000 दिनुहोस्। अब कम्पनीको डाइरेक्टरले त सुरुको व्यक्तिलाई 10,000 दिइसकेको छ, उसँग जम्मा 20,000 थियो, 20मा 10 दिइसक्यो भनेपछि अब बाँकी उसँग कति छ त? 10। त त्यो बाँकी रिमेनिङ सेयर, बाँकी रहेको सेयर जुन दिने गर्छ त्यसलाई के भनेर भनिन्छ त? प्रोराटा बेसिस भनिन्छ। अनि त्यसपछि अब अर्को जुन थर्ड भन्ने जुन थियो 10,000 मलाई पनि चाहियो, अब त्यो व्यक्तिलाई उस कम्पनीले दिन सक्दैन, किनभने कति सेयर थियो? 20, 20मा 20 डिस्ट्रिब्युट गरिसक्यो, अब छैन भनेपछि यसलाई खाली राख्छ। त्यसपछि भनेको छ Mister X 1000 share paid the entire amount along with allotment and another shareholder Mister Y 2000 share failed to pay on allotment and calls money on pro rata groups. कुनै एक्स भन्ने व्यक्तिले 1000 सेयरको पैसा पुरै तिर्दियो, इन्टायर एमाउन्ट भनेर अस्ति हामीले पढेको छौँ यो टपिक। इन्टायर एमाउन्ट भनेको कल्स इन एडभान्स, मतलब कुनै एक्स भन्ने व्यक्तिले पुरैको पुरै पैसा के गरेको छ त? एलटमेन्टमा तिरेको छ। त कुन पुरैको पुरै पैसा त? जस्तै फर्स्टमा आउँछ एप्लिकेसन, सेकेन्डमा आउँछ एलटमेन्ट, थर्डमा आउँछ फर्स्ट एन्ड फाइनल। त एडभान्स हुनको लागि यो थर्डको पैसा कहाँ तिरेको छ त? एलटमेन्टमा तिरेको छ। त्यसले गर्दाखेरि उसलाई हामी के भन्छौँ त? Calls in advance. तर त्यही ठाउँमा कुनै वाइ भन्ने व्यक्तिले कति हजार सेयरको पैसा तिरेको छैन त? 2000 सेयरको पैसा तिरेको छैन। कुन कुन किस्ता तिरेको छैन त? एलटमेन्ट एन्ड कल्स मनी। त नतिर्नु भनेको कल्स इन एरियर हो, जुन हामीले अस्ति पढिसकेको छौँ। त जस्तै उसले अब कुन किस्ता तिरेन त? एलटमेन्ट एन्ड कल्स मनी। कुन ग्रुपबाट त? प्रोराटा ग्रुपबाट। यो ग्रुपबाट फेल भएको छ, यो ग्रुप जुन दिएको छ यो ग्रुपबाट फेल भएको छ। अब यो चिजलाई, यो क्वेसनलाई टेबलभित्र राखौँ, वर्किङ नोट्समा देखाउँ। यो देखाउँदाखेरि क्वेसनको एन्सर रङ हुने चान्स एकदम कम्ती हुन जान्छ, नैकै बराबर हुन्छ। भनेपछि यहाँ पहिला हेरौँ है, यहाँ जति एप्लिकेसन आएको छ, एप्लिकेसन रिसिप्ट, यसको पनि नोट्सहरू मैले लेखाइदिएको थिएँ, हेर्नु होला एकचोटि। त कति छ त? 40,000। अब 40,000मा कतिजना छ त? तीनजना। यहाँ हेर्नु त, 10,000, 20,000, 10,000। यहाँ लेखिदिउँ 10,000, 20,000 अनि अर्को कति त? 10,000। त्यसपछि फेरि भनेको छ अर्को फेरि के त? कलम नम्बर 2। त कलम नम्बर 2 मा इस्युड सेयर, इस्युड सेयर हामी कति गर्नेछौँ त? 20,000। त यहाँ टोटल कति हुन गयो? 20,000। त 20,000मा कतिवटा छ? 1 र 2, तेस्रोलाई दिएकै छैन। त 10 को 10 फुल अनि 20लाई 10 मात्र दिएको छ अनि यसलाई दिएकै छैन।
त्यसपछि अर्को नम्बर छ कलम नम्बर 3। कलम नम्बर 3 मा मैले लेखाएको थिएँ column number 1 into application rate. ध्यान दिनु है, कलम नम्बर 1। त कलम नम्बर 1 यहाँ कति छ त हेरौँ त 40,000। त 40,000 इन्टु एप्लिकेसन रेट कति रुपियाँ छ? 40 रुपियाँ। यहाँ के गरौँ, 40,000 इन्टु 40 इक्वल्स टु 16 लाख। अब 16 लाख कसरी आयो? यहाँ चाहिँ दिएको छ। यहाँ के गरौँ त 10,000 इन्टु 40 भनेको 4 लाख। त्यसपछि अर्को 20,000 इन्टु 40 भनेको 8 लाख। त्यसपछि फेरि 10,000 इन्टु 40 भनेको कति त 4 लाख। त जम्मा कति भयो त 16 लाख भयो। त्यसपछि क्वेसन नम्बर 4 मा दिए, यहाँ कलम नम्बर 4 मा त column number 2 into application rate. त कलम नम्बर 2 कति छ? 20,000 इन्टु 40 भनेको कति त 8 लाख। अब 8 लाख कसरी आयो त? फेरि अघि जस्तै जस्तै हामीले यहाँ मल्टिप्लाई गरेको थियो त्यसरी यहाँ पनि गरौँ। त 10,000 इन्टु 40 भनेको 4 लाख। त्यसपछि अर्को फेरि 10,000 इन्टु 40 भनेको कति त 4 लाख। अनि यहाँ चाहिँ खाली। त्यसपछि कलम नम्बर 5 आएको छ। त कलम नम्बर 5 मा के छ त? Column number 3 minus column number 4। यो नोट्सहरू मैले लेखाइसकेको छु, पार्ट 6 हेर्नु होला। 8 लाख सरी 16 लाख माइनस 8 लाख इक्वल्स टु कति त 8 लाख। अब यति गरिसकेपछि 8 लाख आयो कहाँबाट? त सबै क्याटेगोरीलाई माइनस गरौँ। त सबै क्याटेगोरीलाई माइनस गर्दाखेरि यहाँ हेर्नु त 4 लाख माइनस 4 लाख खाली। यो खाली हुने बित्तिकै सबै खाली, टोटली खाली, बाँकीको सबै ब्ल्याङ्क राखिदिनु। त्यसपछि के हुन्छ त 8 लाख माइनस 4 लाख इक्वल्स टु 4 लाख। अब यो 4 लाख उब्रियो भनेपछि एक्सेस एमाउन्ट भयो। एक्सेस मनीलाई के गरिन्छ त? एडजस्ट गरिन्छ। त एडजस्ट केमा गरिन्छ त? त फर्स्टमा छ यहाँ 6 नम्बरमा एलटमेन्ट, त्यहाँबाट पनि उब्रियो भने कहाँ फर्स्ट एन्ड फाइनल गरी, योबाट पनि उब्रियो भने कहाँ जाने त? रिफन्डमा जाने। एलटमेन्टमा हाल्नको लागि एलटमेन्टको रेट कति छ त? 40 रुपियाँ। यहाँ ध्यान दिनु है। कलम नम्बर 2, त्यही ग्रुपको कलम नम्बर 2 को कति छ? 10,000 इन्टु 40। त 40 भन्ने बित्तिकै यहाँ के भयो त? 4 लाख। हेर्नु है, 4 लाख मसँग उब्रेको थियो, 4 लाख हिसाब गर्दा पैसा तिर्नु पर्ने आयो, त्यति मैले एडजस्ट गरिदिएँ। जस्तै 10,000 इन्टु 40ले मल्टिप्लाई गर्दाखेरि 4 लाख भयो। अब गोजीमा कति छ? 4 लाख। त म 4 लाख त तिर्न सक्छु। यदि यहाँ 5 लाख छ, यहाँ हिसाब गर्दा 4 लाख निस्क्यो भने यहाँ 4 लाख दिने, बाँकीको 1 लाख फेरि कहाँ गरिदिने त? फर्स्ट एन्ड फाइनल कलमा। तर यहाँ 2 लाख छ, यहाँ 4 लाख निस्क्यो। यहाँ ध्यान दिनु, यहाँ 2 लाख छ फर इक्जाम्पलको लागि, तर यहाँ 4 लाख निस्क्यो भने यहाँ कति तिर्ने त? 2 लाख मात्र तिर्ने, बढी पैसा हामी तिर्दैनौँ कहिले पनि। त त्यही भएर याद राख्नु होला। यति गरेछ पैसा सक्यो, यो पनि खाली, यो पनि खाली। अब अर्को छ 4 लाख माइनस 0 इक्वल्स टु 4 लाख। अब जसलाई हामी जसको पैसा लिएको थियो र उसलाई हामीले सामान दिएनौँ, मतलब सेयर दिएनौँ भने त्यसको पैसालाई हामी डाइरेक्ट के गरिदिन्छौँ त? फिर्ता गरिदिन्छौँ। फिर्ता गरिदियौँ। अब यसलाई टोटल गरिदिउँ। टोटल गर्दाखेरि यो कति भयो? 4 लाख, यहाँ खाली, यहाँ पनि कति त? 4। अब यसबाट के बनाउँ त? जर्नल इन्ट्री बनाउँ। तर याद राख्नु यो दुईटा कुरा, एउटा इन्टायर एमाउन्ट अनि अर्को एउटा के त चाहिँ फेल्ड वाला क्वेसन। यो फेल्ड दुईटा कुरालाई हामीले के गर्नुपर्ने हुन्छ त? ध्यानमा राख्नुपर्ने हुन्छ। यहाँ ठाउँ नभएर म यो मेटाउँदैछु। जस्तै फर्स्ट इन्ट्री के को थियो त? एप्लिकेसनको। त एप्लिकेसनको फर्स्ट इन्ट्री, एप्लिकेसन, त एप्लिकेसनको फर्स्ट इन्ट्री के को हुन्छ त? रिसिप्टको। त रिसिप्टको के हुन जान्छ? Bank account debit to share application account. त कति त? त कलम नम्बर मैले के भनेको थिएँ? 3। त 3 को कति एमाउन्ट छ यहाँ? 16 लाख। यहाँ पनि कति छ त? 16 लाख। नाइरेसन अब लेख्नु होला, अस्ति मैले लेख्न सिकाएको थिएँ, त्यही नाइरेसन राखिदिनु होला। Being share application money receipt. त्यसपछि यसको दोस्रो इन्ट्रीमा के को हुन्छ त? ट्रान्सफरको। ध्यान दिनु है, के को हुन्छ? ट्रान्सफर। त ट्रान्सफरको बनाउँदाखेरि share application account debit to share Capital account, share application account debit to share capital account. यति गरिसकेपछि अब यहाँ एप्लिकेसनमा कति चाहिँ एमाउन्ट छ त? 16 लाख। यहाँ के गरिदिउँ? 16 लाख राखिदिउँ। अब क्यापिटल त क्यापिटलमा के हुन जान्छ त? कलम नम्बर 4। त कलम नम्बर 4 को एमाउन्ट कति छ त? 8 लाख हो। अब यहाँ हेर्नु है, कलम नम्बर 4 को टोटल एमाउन्ट कति छ? 8 लाख। अब डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ त बाँकी पैसा कहाँ गयो त? त एलटमेन्टमा। त यहाँ लेखिदिउँ सेयर एलटमेन्ट एकाउन्ट। त सेयर एलटमेन्टमा कति छ त? यहाँ हेरौँ है, 4 लाख। कलम नम्बर कति त? त कलम नम्बर 6। त 4 लाख। अहिले पनि इक्वल भएको छैन त बाँकी पैसा कहाँ छ त? रिफन्डमा। कलम नम्बर 8 भनेपछि यहाँ लेख्छौँ टु ब्याङ्क। रिफन्डलाई हामी के गर्छौँ? ब्याङ्क भनेर देखाउँछौँ। त कलम नम्बर कति त? 8। कति चाहिँ त? 4 लाख। यति गरिसकेपछि फेरि नारेसन लेख्नु होला अनि क्लोज गर्नु होला। Being share allotment money transfer to share capital and excess money adjusted on allotment and remaining balance are refunded भनेर देखाउनु होला। त्यसपछि नम्बर 2 मा आउँछ एलटमेन्ट हो। एलटमेन्टको फर्स्ट इन्ट्री के को हुन्छ त? ड्यूको। त ड्यूको के हुन जान्छ? Share allotment account debit to share capital account. यहाँ ध्यान दिनु, share allotment account debit to share capital account. त कति त? अब यहाँ ध्यान दिनु है, क्वेसनमा प्रिमियम पनि भनेको थियो। त प्रिमियम जहिले पनि के हुन्छ? सेयर क्यापिटलसँग लेखिन्छ। त क्रेडिटमा जान्छ त क्रेडिटमा लेखिदिउँ भनेपछि, किनभने एक्स्ट्रा इन्कम छ, त्यहाँ लेखिदिउँ टु सेयर प्रिमियम एकाउन्ट। त कति? त्यहाँ हेरौँ, जम्मा 20,000 सेयर थियो त 20,000 इन्टु 30 रुपियाँ भयो एलटमेन्टको, अनि फेरि 20,000 इन्टु 10 रुपियाँ के को भयो त? प्रिमियमको। त मैले 40बाट 30 यहाँ किन लेखेँ? किन भन्दाखेरि यहाँ ध्यान दिनु है, किन भन्दाखेरि यो भित्र इन्क्लुडिङ प्रिमियम भनेको थियो, त्यसले गर्दा मैले 10 रुपियाँ प्रिमियममा राखेर 30 रुपियाँ क्यापिटलमा मल्टिप्लाई गरेको थिएँ। यो भयो जम्मा कति त? 3 दुनी 6 लाख। यो भयो कति त? 2 लाख। यति गरिसकेपछि यहाँ ट्रान्जेक्सन कति लाखको भयो त? 8 लाखको। फेरि नारेसन लेख्नु होला, being share allotment money due. याद राख्नु है, बिइङ सेयर अलटमेन्ट मनी अस्तिको ट्रान्जेक्सनमा मैले हालिदिएको छु, being share allotment money due, किनभने ड्यूको केस छ। त्यसपछि आउँछ यसको दोस्रो इन्ट्री। ध्यान दिनु, यसको दोस्रो इन्ट्री चाहिँ के हुन जान्छ? अब यो टेबल चाहिँ मैले मेटाउने भएँ, ठाउँ नभएर यति चाहिँ मेटाइदिन्छु। यसको दोस्रो रिसिप्ट हो, त रिसिप्टको के हुन जान्छ? Bank account debit to share allotment account to share sorry to calls in advance account. अब यसमा कल्स इन एरियर पनि हुन्छ र कल्स इन एडभान्स पनि हुन्छ। कसरी? त क्वेसनमा भनेको थियो मिस्टर एक्स, ध्यान दिनु है, Mister X 1000 share paid the entire amount along with allotment. जस्तै इन्टायर एमाउन्ट भनेको छ भने कल्स इन एडभान्स, त केमा त? एलटमेन्ट। एलटमेन्टको रिसिप्टमा कल्स इन एडभान्स र कल्स इन एरियर जहिले पनि केमा देखाइन्छ त? रिसिप्टको केसमा देखाइन्छ। त यति मैले लेखेँ। लेखिसकेपछि अब क्वेसनले अर्को पनि कुरा भनेको थियो, and another share holder holding 2000 share fail to paid on allotment and calls money भनेर दिएको छ। भनेपछि यहाँ के गरौँ त? Calls in arrears account debit. त कल्स इन एरियरको डाइरेक्ट मल्टिप्लाई नगर्नु होला, किन भन्दाखेरि हामीले यहाँ फर्मुलाबाट देखाउनु पर्ने हुन्छ। त फर्मुला हाम्रो के थियो त? मैले अस्ति लेखिदिएको थिएँ, कल्स इन एरियर्स को लागि failed share, the failed share is equals to 2000 into installment rate for the advance amount. Advance amount is equals to कति छ? 4 लाख। कल्स इन एरियर जहिले पनि लेखिसकेपछि क्वेसनमा यदि फेल्ड भनेर दिएको छ भने कल्स इन एरियर लेख्नु, तर जस्तै कल्स इन एरियर लेखिसकेपछि डाइरेक्ट यसमा मल्टिप्लाई नगर्नु होला, किनभने क्वेसनले भनेको छ के कुरा त?
Fail to pay on allotment and calls money on pro rata groups। त प्रोराटा ग्रुप्सको जस्तै हुन्छ भने वा एनालाइटिकल टेबल तपाईँहरू बनाउनुहुन्छ भने जहिले पनि यो फर्मुला युज गर्नु होला। 2000 इन्टु 40। अब एडभान्स एमाउन्ट, त एडभान्स एमाउन्ट भनेको कति दिएको छ? 4 लाख। त्यहाँ कति? 4 lakh divide by allotted share। Allotted share त्यही ग्रुपको, त्यो ग्रुपको कति थियो त? 10,000 इन्टु फेरि फेल्ड सेयर भनेको कति छ त? 2000। यो भयो 80,000 माइनस यसलाई काट्दा फेरि 40, फेरि 80,000, त्यसको कति भयो त? निल इक्वल्स टु निल, यसको एमाउन्ट निलमा। त्यसपछि सेयर एलटमेन्टमा मैले पाउनु पर्ने पैसा कति छ त? 8 लाख। तर 8 लाखमा यहाँ ध्यान दिनु है, 8 लाखमा मैले 4 लाख एडभान्स पनि पाइसकेको छु, त्यही भएर यहाँ माइनस पनि गरेको थियौँ हामीले अघि फर्मुला लाउँदा। त 8 लाख माइनस 4 लाख इक्वल्स टु कति रह्यो त? 4 लाख। यति गरिसकेपछि अब कल्स इन एडभान्स, त कल्स इन एडभान्सको रेट कति रुपियाँ दिएको थियो त? अब रेट यहाँ चाहियो, त रेट के को त? फर्स्ट एन्ड फाइनल कलको, किनभने फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट यदि हामीलाई एलटमेन्टमा आउँदैछ भने हामी केमा राख्ने गर्छौँ त? कल्स इन एडभान्सभित्र राख्छौँ। भनेपछि यहाँ कति त? 1000 सेयर इन्टु 30 रुपियाँ छ, यसको त जम्मा कति हजार त? 30,000। त टोटल ट्रान्जेक्सन इक्वल्स टु 4,30,000। यति गरिसकेपछि नारेसन फेरि लेख्नु होला, being share allotment money received except including calls in advance पनि राख्नु होला। त्यसपछि नम्बर 3 मा दिएको छ फर्स्ट एन्ड फाइनल कल। त फर्स्ट एन्ड फाइनल कलको फर्स्ट एन्ट्री के को हुन्छ त? ड्युको। त यहाँ लेखिदिनु होला share first and final call account debit to share capital account। त कति? त फेरि मल्टिप्लाई गर्नु, 20,000 इन्टु 30 भनेपछि 6 लाख। यहाँ पनि कति लाख त? 6 लाख। फेरि नारेसन लेख्नु होला, क्लोज गर्नु होला। यसको दोस्रो इन्ट्री हुन्छ रिसिभ्डको। त रिसिभ्डको के हुन जान्छ? Bank account debit to share first and final call। त फर्स्ट एन्ड फाइनल कलको कति एमाउन्ट छ? 6 लाख। यहाँ 6कै 6 लेखिन्छ, तर यहाँ 8बाट मैले 4 घटाएर लेखेको थिएँ, किन त कल्स इन यहाँ एडभान्स पनि हामीले प्राप्त गरेको थियो अघि एडजस्टमेन्ट गर्दाखेरि, तर यहाँ फर्स्ट एन्ड फाइनल कल छैन दिएको, त जस्ताको त्यस्तै एमाउन्ट आउँछ। अब एउटा कुरा दिमागमा बसाउनु होला, जसले एलटमेन्टमा पैसा तिर्दैन उसले फर्स्ट एन्ड फाइनल कलमा पनि तिर्दैन। भनेपछि यहाँ लेखिदिनुहोस् calls in arrears account debit। त कति? सेम प्रोसेसबाट फर्मुला सेम थियो, त सेम फर्मुला युज गर्दाखेरि कति हुन जान्छ त? 2000 into 30 minus advance amount equals to 0 divide by allotted भनेको 10,000 इन्टु कति त? 2000। यो भयो 60,000। यसलाई गर्दा 0 0 भनेको जम्मा कल्स इन एरियर कति निस्क्यो त? 60,000। यहाँ 60,000। त्यसपछि अब कल्स इन एडभान्स, त यहाँ ध्यान दिनु है, जसले अगाडि नै हामीलाई पैसा तिरिसकेको छ, जुन व्यक्तिले, रामले, श्यामले, हरिले, गीताले, त्यही व्यक्तिले अब के गर्छौँ त हामी त्यसको एमाउन्ट यहाँ फेरि रिसिभ गर्नेवाला छैनौँ। अटोमेटिक हामी के गरिदिन्छौँ त? डिडक्ट गरिदिन्छौँ। भनेपछि यहाँ के लेख्छौँ? Calls in advance account debit। जसले हामीलाई पैसा दियो त्यो पैसालाई यहाँ घटाउनु पर्ने हुन्छ, डेबिटमा देखाउनु पर्छ। त कति एमाउन्ट छ त? 30,000। त 6 लाखबाट 90,000 घट्यो भने 5,10,000। अब फेरि नारेसन लेख्नु होला, being share first and final call money received after deducting calls in arrear and calls in advance। यति गरेर एकचोटि तपाईँहरू यसलाई फेरि प्र्याक्टिस गर्नुहोला र कतै केही कन्फ्युजन छ भने कमेन्टमा भन्नुहोला, फेरि त्यसलाई हामी एक्सप्लेन गरौँला। धन्यवाद आजको लागि।